नमस्कार, सामुदायिक रेडियो दार्चुला एफएम 90 मेगाहर्जबाट कार्यक्रम प्याटर्न ब्रेकरमा तपाईलाई स्वागत छ। म सविता कुवर। आजको कार्यक्रम हामीले साउथ एसिया कम्युनिकेसन्स र Danish Centre for Culture and डेभलपमेन्टसँगको सहकार्यमा तयार पारेका छौं। यो कार्यक्रम हरेक साताको शुक्रबार बेलुकी 6:15 बजे सामुदायिक रेडियो दार्चुला एफएम 90 मेगाहर्जबाट प्रसारण हुने गर्दछ। आजको कार्यक्रममा हामी शारीरिक अपाङ्गता भएकाहरूको सफल कथाहरू लिएर उपस्थित भएका छौं। आज यस विषयको बारेमा हामी अपाङ्ग भएर पनि आफ्नो छुट्टै पहिचान बनाउन सफल व्यक्तित्व दार्चुलाको एयरकोट गाविस वडा नम्बर 8 घर भई जिल्ला सदरमुकाम खलङ्गामा सिलाइ सेन्टर सञ्चालन गरिरहेकी जसमती डडालसँग कुराकानी गर्दैछौँ। जन्मदा साङ्ग जन्मिएकी तर बाल्यकालमै दुर्घटनामा परी खुट्टा गुमाएकी डडाल शारीरिक अपाङ्गता भएर पनि आफै स्वरोजगार भई स्वावलम्बी बनेकी छिन्। गरिब परिवारमा जन्मेकी डडालमा पढ्ने इच्छा भए पनि गरिबीकै कारण पढ्न नपाएको उनको दुखेसो छ। यति मात्रै नभई समयमै उपचार भएको भए उनी अपाङ्ग नहुने पनि बताउँछिन्। बाल्यकालमा उनको उपचार नहुँदा अपाङ्गताको शिकार बने पनि उनको हौसला भने कहिल्यै कम भएन। अरू मानिसहरू जस्तै आफू पनि बाँच्न सक्छु र आफै स्वरोजगार बन्न सक्छु भन्ने संकल्प लिएकी डडाल अहिले सबैका लागि प्रेरणाको स्रोत बनेकी छिन्। आफू मात्रै स्वरोजगार बनेकी छैनन्, उनले अरूलाई समेत रोजगार दिएकी छिन्। यिनै सफल व्यक्तित्वसँग सहकर्मी कमलराज जोशीले अन्तरङ्ग कुराकानी गर्नुभएको छ। प्रस्तुत छ उहाँसँग गरिएको कुराकानी।
तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद सर।
तपाईँ एकजना शारीरिक अस्वस्थता भनौँ न, फरक क्षमता भएको, अर्थात् चलन चल्तीको भाषामा शारीरिक अपाङ्गता भएको व्यक्तित्व, अनि त्यसमा पनि झन् महिला, अनि अहिले स्वरोजगार गरिरहनु भएको छ, उद्यमशील हुनुभएको छ र भनौँ न आफ्नो खुट्टामा आफै उभिने हुनुभएको छ। तपाईँको बाल्यकाल कसरी बित्यो, तपाईँको बारेमा बताइदिनुहोस् न।
मेरो बाल्यकाल पहिला हामी यहीँ बस्थेँ, यहीँ खार गाविस वार्ड नम्बर 1 दल्लेख। अनि बुवाको जागिरी हुनुहुन्थ्यो। सानो छँदाखेरि पढाइको लागि दल्लेख हुन्थ्यो, प्राथमिक स्कुल नजिक भएको हुनाले तनेन्द्रा पराबी नजिकै घर थियो, त्यहीँ बस्थेँ, त्यहीँ पढ्यौँ 5सम्म। अनि त्यसपछि 5देखि पढ्दाखेरि फेरि सुनमा भर्ना भएर मेरो सानै उमेरमा खुट्टा चोट लागेको हुँदाखेरि मलाई तलमाथि हिँड्न गाह्रो भएको हुँदा स्कुल टाढा भएर।
अनि तपाईँ सानो उमेरमै छँदा खुट्टा फ्र्याक्चर भयो होइन?
हजुर सर, 7-8 वर्षको छँदाखेरि त्यति आफूलाई पुरा थाहा छैन, आमा बुवाको भनाइअनुसार।
खुट्टा फ्र्याक्चर भयो। अनि ए जन्मिने बेला तपाईँ सपाङ जस्तै जन्मिनु भयो होइन?
सपाङ्गै जन्मेको। हामी घाँस काट्थेँ, दाउरा जान्थेँ, साथीहरूसित घुमफिर हिँडडुल गर्थेँ। त्यही काम गर्ने क्रममा घाँस लिन जाँदाखेरि घाँसको थुप्रोमा सर्प देखेर भागेँ अरे। अनि त्यही भएर त्यहीँ सबै माथि भागे, म तल तल भाग्दाखेरि त्यो भिरालो ठाउँदेखि तल होचो ठाउँमा हाम फाल्दाखेरि त्यहाँ ढुङ्गामा खुट्टा लागेर हड्डी फुटेर त्यही उपचार गर्न अनि ढिला भयो। 4-6 महिना घरमै थाती राखेँ, त्यो हड्डी बिग्रिसकेको रहेछ। फेरि त्यो सपोर्टिङ रड हाल्दा पनि काम दिएन, फेरि बायाँदेखि निकालेर दायाँमा राखेर दुइटै खुट्टा कमजोरी भयो लास्टमा।
अनि त्यति बेला अब आर्थिक विपन्नता पनि भयो होइन घर परिवारमा।
त्यो पनि भयो। बुवा पनि घरमा हुनुहुन्थेन, आमाको केही लाग्दैन थियो, आमाले घाँस दाउरा मात्रै गर्नुहुन्थ्यो, बुवा टाढा हुनुहुन्थ्यो, आफ्नो अछामको मङ्गला सैनीमा कार्यरत हुनुहुन्थ्यो त्यतिखेर।
अनि त्यसपछि उपचार भइसकेपछि फेरि स्कुल पनि पढ्नुभयो।
उपचार भएपछि मैले 1 क्लासदेखि पढेको, फेरि 8 वर्षदेखि 1 क्लास सुरु गरेको,
तपाईँको उमेर 8 वर्ष थियो, त्यसपछि एक क्लासमा भर्ना हुनुभयो।
1 क्लास पढेको।
अनि पढाइ कहाँसम्म पुर्याउनु भयो?
पढाइ 10सम्म मात्रै हो,
10सम्म पढाइ, एसएलसी कटाउनु भयो, एसएलसी पास हुनुभयो, एसएलसी पास हुनु भएन।
नै भएको छैन, भएको छैन सर।
अनि त्यसपछि के गर्नुभयो?
त्यसपछि 6 क्लास पढ्दाखेरि महेन्द्रनगरतिर गइयो। अनि एसएलसी त्यहीँ दियो, सङ्कटकालको कारणले एसएलसी नै भएन। त्यसपछि मैले 61-62देखि सिलाइ सिकेँ। अनि सिलाइ गरिराखेँ 6 महिना सिप विकासदेखि सिकेको, 6 महिना रेड क्रसदेखि सिकेँ। अनि घरमा पनि सामान्य काम गरिरहन्थेँ पहिल्यैदेखि। अनि गाविसहरूमा यसो सिलाइहरू आयो भने पनि त्यहाँतिर गइरहेको थिएँ। पछि बजारतिरै बसेर 1 वर्षसम्म एकजना आन्टीको दोकानमा कारिगर त्यत्तिकै बसेँ। त्यसपछि हासिटी भइसकेपछि मैले आफ्नै निजी पसल खोलेँ झलारीमा। अनि घरदेखि अलि टाढा भएको कारणले पछि 1 साल 2 साल काम गरेर फेरि छोडियो। त्यसपछि बिहे भएर यतैतिर आइयो र अनि
अहिले जिल्ला सदरमुकाम खलङ्गामै सिलाइ पसल खोलेर बस्नु भएको छ।
यहाँ पनि बिहा गरेर 1 साल 2 साल घरमा बसियो।
अनि अहिले स्वरोजगार हुनुभएको छ। कस्तो छ यो आम्दानी, कस्तो भइरहेछ, जीवनयापन भइरहेछ तपाईँको पेसाबाट?
स्वरोजगार भइरहेछ सर। उसरी अब आफ्नो लागि बचाउन त्यति धेरै नसकिने, त्यति ठुलो काम गर्नलाई बजेटहरू बचाउन नसके पनि खाना र आफ्नो बच्चाको पूर्ति गर्न कसैसँग हात छोडेर मलाई यो सहयोग गर भनेर भन्नुपर्ने अवस्था छैन, आफैले निर्वाह गरिरहेको छु।
अनि यो सिलाइ सेन्टरमा तपाईँले रोजगारी पनि सिर्जना गर्नुभएको छ अरे, कतिजनालाई रोजगारी दिनुभएको छ, अनि सिकाउने छ ट्रेनिङ इन्स्टिट्युट जस्तो पनि।
ट्रेनिङ सेन्टरमा 6-7 जना सिक्नेवाला छन्, 3 जनासम्म काम गर्नेवाला राखेको छु, काम सिलाइ गर्छन् उनीहरूले।
जस्तो यो कामको चाप कति छ तपाईँमा? अब महिला भएर पनि अब हुन्छ नि, अब सिलाइ कपडाहरू लुगा कपडा सिलाउनेहरू कति ग्राहकहरू कतिको आउँछन्, अनि
अरू वर्षको भन्दा यो वर्ष त कम छ, नत्र भिड असाध्यै भिड हुन्थ्यो, भ्याउन सकिने थिएन।
त्यो दिनभरि काम गर्न, त्यही सिलाइ मेसिनमा काम गर्न, आफै कटिङ गर्ने होइन, कपडा कटिङ पनि आफै गर्ने, अनि सिलाइ पनि
मैले कटिङ मात्रै गर्छु, सिलाउने चाहिँ अरू मान्छे छन्, उनले कारिगर राखेको छु, उनले सिलाउनुहुन्छ।
अरू कारिगर राख्नु भएको छ, उहाँलाई कारिगरहरूलाई तलब दिनुभएको छ?
पिस रेट दिएछु, 3 हिस्सा हुन्छ होइन, 300को एक जोड लुगा सिलिन्छ भने 2 हिस्सा आफ्नो भाडा मेटेरियल घटाएर एक हिस्सा उनलाई पुरै दिइदिन्छु 100
एउटा लुगा सिल्यो भने त्यसो हिसाब 33% उसको हुने भयो होइन।
रुपियाँ। तेस्रो हिस्सा हुन्छ भाडा मेटेरियल आफ्नो उनको उसको सबै बराबर गर्छु। त्यही
अनि भाडा, आफ्नो भाडा पनि चाहियो होइन, आफ्नो खर्च पनि भयो।
मेटेरियल खर्च र भाडा उसैमा जोड्नुपर्ने हुन्छ, बराबर हुन्छ, उनलाई पनि घाटा हुँदैन। अनि कटिङ आफ्नै हुन्छ, ग्राहकहरूसँग सबै जिम्मेवारी आफ्नो हुन्छ, उनीहरूले खालि सिलाउने काम मात्रै हो। आज
कस्तो लाग्छ तपाईँले आफैले छनौट गरेको यो पेसा, आफूले रोजेको पेसा, के लाग्छ अहिले आएर तपाईँ जस्तै
मलाई मेरो लागि त ठिकै छ, अब अरू काम धान्न सकिँदैन, उकाली ओह्राली गर्नुपर्छ, यहाँ त्यस्तो गाडीको सुविधाहरू छैन, त्यस्तो हुँदाखेरि यहाँ त एकदम मलाई ठिक लागिरहेछ, आफ्नो लागि एकदम राम्रो छ। यो बाहेक अरू गर्न विकल्प सायद आफ्नो न योग्यता छ न आफूसँग अन्य गर्ने क्षमता छ, त्यही भएर यही पेसा ठिक लागिरहेछ।
यो पेसामा अब अपाङ्गता भएका व्यक्तिहरूका लागि जीविस भयो, गाविस भयो, अन्य यस्तै तपाईँहरूकै क्षेत्रमा काम गर्ने सङ्घ संस्थाहरू छन्, उनीहरूको सहयोग कस्तो पाउनुभएको छ नि? सहयोग पाउनु भएको छ, पाउनु भएको छैन?
गाविसबाट त त्यति ठुलो सहयोग पनि पाएन, गाविसदेखि अलि आफै सदरमुकामतिर बसेको हुँदाखेरि उतातिर केही सुविधा पाएको छैन। बरु बहिनीहरूलाई यस्तो जिल्लादेखि आयो भने अहिले म जिल्ला अपाङ्गमा सचिव भएर बसिरहेको छु, अनि एक दुईजना बहिनीहरूलाई तालिम फेरि अनि केही यस्तो संस्थाहरूबाट गाविस अन्तर्गत आएको कार्यक्रम त्यो अलिअलि हुन्छ, 5,000 10,000 दिन्छ, त्यसले गाउँमा गएर कार्यक्रम चलाउन नभ्याएर एकजनालाई उसको जीविकोपार्जन हुने खालको यसो हेरेर बुझेर उसलाई सिलाइ मेसिन अनि केही उसको क्षमता अनुसारको केही उसको गर्न लायकको केही सामग्री दिने गरेका छौँ।
भनेपछि खासै त्यति अपेक्षा गरे जस्तो सहयोग त्यस्तो निकायहरूबाट पाउनु भएको छैन।
निकायहरूबाट त्यो अपेक्षा गरे जस्तो सहयोग नपाएर त्यस्तो भएको छ। अब पाइहाल्यो भने त उनीहरूको पनि केही न केही जिज्ञासा पुरा गर्न सहयोग गरिहालिन्थ्यो, आफ्नो पनि केही गर्न रहर त थियो, तर बाध्यताले नभएपछि कसरी हुन्छ सर।
जस्तै तपाईँ जस्तै अरू पनि छन् फरक क्षमता भएका, भनौँ न शारीरिक अपाङ्गता भएका होइन, उनीहरूलाई के भन्न चाहनुहुन्छ कि गरे त आफूले चाहे त जहाँ इच्छा त्यहाँ उपाय भनिन्छ नि, चाहेपछि त हुने रहेछ नि।
म त्यही भन्छु उनीहरूलाई पनि केही दिनसम्म केही हदसम्म आफ्नो केही नहुँदासम्म अरूको आशामा बसे पनि जीवनभरि अरूको आशामा नबस्नु, आफ्नै खुट्टामा उभिएर खान जिउन सिक्नु सबभन्दा राम्रो होला भनेर म सल्लाह दिन चाहन्छु।
जस्तो के लाग्छ अब आफू तपाईँ सफल व्यवसायी हुनुहुन्छ होइन, एउटा व्यवसाय स्वावलम्बी व्यवसाय भनौँ न, आफैमा निर्भर व्यवसाय तपाईँले रोज्नु भएको छ, त्यो गरिरहनु पनि भएको छ र त्यसमा सफल पनि हुनुभएको छ होइन, के लाग्छ यो आत्मसम्मान आफूलाई कति सन्तुष्ट पाउनुहुन्छ त्यो व्यवसायमा?
एकदमै सन्तुष्टि छु सर। अब आफ्नो लागि त अर्काको भरै नपरेर आफ्नो लागि आफैले गरेर खान एकदम राम्रो लागिरहेछ मलाई। त्यस्तो अरूसँग माग्न भने साह्रै दुःख लाग्छ, बरु कर्ज मागे पनि भोलि बुझाउने टेन्सनले गर्दाखेरि मलाई आफ्नो जीविकोपार्जन गर्न बिहान बेलुका दिउँसो जतिखेर जस्तो सुकै आफूलाई चाहिएको चिजहरू उपलब्ध गर्न आफ्नो निश्चिन्तित भएर म जीवन निर्वाह गरिरहेको छु।
अनि त्यो पेसामा तपाईँ खुसी हुनुहुन्छ, परिवारको गर्जो टार्न पनि भइरहेछ होइन, आफ्नो खर्च पनि भइरहेछ।
म अहिले खुसी छु। परिवारमा पनि परिवारको पनि भयो, सबैको भइरहेछ। अनि परिवारहरू पनि मेरो नन्द पनि अपाङ्ग नै हुनुहुन्छ। अनि मेरो जेठो सासू ससुराको घरमा पनि दुईजना जेठानी र जेठाजु पनि अपाङ्ग हुनुहुन्छ। अनि माइती घरमा पनि ठुलो बाउको छोराहरू भाउजूहरू दाजुहरू त्यस्तै हुनुहुन्छ। अनि हाम्रो त्यो गाउँमा धेरै ठुलो त्यस्तै त्यस्तै समूह भएको हुँदाखेरि मलाई त्यस्तो साङ्गहरूले हेपेको जस्तो लाग्दैन। हामीभन्दा कम अवस्थाका हाम्रोभन्दा पनि धेरै दुःखदायी अवस्था भएको उनीहरू देख्यो भने मेरो हिम्मत अझै बढ्न आउँछ। उनीहरूलाई पनि केही गराउन लगाउनु पर्यो भनेर उनीहरूको लाई पनि म केही न केही सल्लाह सुझाव दिन चाहन्छु।
जस्तो अब यो अहिले राज्यले अपाङ्गता भएका व्यक्तिहरूको निर्णय तहमा भनौँ न अर्थपूर्ण समावेशी सहभागीका कुराहरू पनि आउँछन्, तपाईँका सेवा सुविधाका कुरा पनि आउँछन् होइन, जस्तो स्थानीय निकायमै बजेटका कुराहरू पनि आउँछन्। तपाईँ जस्तो लक्षित समुदायका लागि निश्चित बजेट पनि राज्यले छुट्याउने गरेको छ, त्यसको लाभ कति पाउनु भएको छ तपाईँहरू?
अहिले त सोचे जस्तो भने जस्तो पाउँदैन, तिमीहरू केही गर्न सक्दैनौ, योभन्दा त बरु बाटो निर्माण गर्न अन्य ठाउँमा लगाउनुपर्छ भनेर हामीलाई जहाँ गए पनि घोचिराख्छन्। खै यो अब हाम्रो समितिकै कमी हो कि अब हामीलाई हेर्ने दृष्टिकै कमी गरेर यस्तो राखेको हो कि त्यो भित्रभित्र अब आफ्नै पार्टीहरू ठुलो ठुलोमा बाँडफाँड गरेर अन्य अन्य तरिकाले गर्ने गरेका छन्। त्यस्तो हामीले रोजे जस्तो हामीले कहीँनिर एउटा हाम्रो अफिसको स्थापना गरौँ भन्दा पनि त्यो त्यति साह्रो व्यवस्था भएको देखिँदैन, केही छैन। त्यसो महिला विकासले दिइरहेको हुन्छ, हल्का हल्का जीविसले दिन्छ, त्यति नै हो। अब उनीहरू नै अपाङ्ग, हामीहरू नै एक्टिभ नभएर हो कि सायद उहाँले नै नदिएर हो, त्यति जति अन्य ठाउँमा छ त्यति हाम्रो जिल्लामा छैन।
जस्तो तपाईँ अहिले तपाईँहरूकै भनौँ न शारीरिक अपाङ्गता भएकाहरूकै हकहितका लागि, तपाईँहरूकै अधिकार संरक्षणका लागि, तपाईँहरूकै अधिकार सुनिश्चित गर्नका लागि तपाईँको पैरवी गर्ने संस्था जिल्ला अपाङ्ग सङ्घ दार्चुला, त्यसको तपाईँ सचिव पनि हुनुहुन्छ होइन?
सचिव हो सर। हजुर।
अनि तपाईँ जस्तै अरू तपाईँहरूका साथी भनौँ न अपाङ्गता भएका व्यक्तिहरूका लागि तपाईँको संस्थाले के गरिरहेछ, तपाईँले के सोच बनाइरहनु भएको छ? किनभने पीडा त तपाईँलाई थाहा छ नि, हरेक अपाङ्गता भएका व्यक्तिहरूको सामाजिक स्तरमा उनीहरूलाई होच्याउने, भेदभाव गर्ने होइन, अनि अब अरू जस्तै सपाङ्ग मान्छे जस्तै साङ्ग मान्छे जस्तै काम गर्न नसक्ने होइन।
प्रत्येकलाई
तपाईँ अपाङ्ग
अपाङ्गदेखि अपाङ्ग पनि हेला भएकै छन्, नभएको होइन। र बढीजसो यो अशिक्षाको कारणले गर्दाखेरि साङ्गदेखि अपाङ्ग नै हेला छ, तर अपाङ्गदेखि अपाङ्ग हेला छैन। दुइटैको पीडा बराबर हो भन्ने दुइटैमा हुन्छ, तर एकले अर्कोलाई त्यस्तो हेप्ने गरेको छैन। होला भाषाहरूको फरक हुनसक्छ, भाषामा अलि कम बेसी कारणले बोल्न सक्यो होला, उसले नबुझेर मात्रै हो।
जस्तो अब यो जिल्ला सदरमुकाममा त मान्छेहरू ग्रामीण भेगभन्दा अलि चेतनाको स्तर बढी भएको होइन, पढे लेखेका मान्छेहरू अलि त्यस्तो बस्ने भए सदरमुकाममा त त्यति नहोला होइन। अब ग्रामीण भेगहरूमा अझै घर परिवारले अब छोरीछोरी त्यस्तो अपाङ्गता भएको जन्मजात पनि हुनसक्छ, पछि कुनै दुर्घटना परिघटनाका कारण पनि अपाङ्गता भएको हुनसक्छ। त्यसलाई परिवारको बोझको रूपमा घर परिवारले ठान्ने अनि सामाजिक बोझको रूपमा समाजले ठान्ने यस्तो भेदभाव छ
त्यो त ठान्ने गरेकै छन् भेदभावमा, हामीले त्यस्तो गर्नु हुँदैन भनेर हामी पनि उनी सरह नै हो, तर हामीमा परेको हाम्रो जिम्मेवारी हामी वहन गर्न सक्छौँ। हामीलाई कुनै न कुनै हाम्रो कार्यक्षमता अनुसारको काममा बाँडफाँड गरेर जे जति सक्दो काम छ उसमा जिम्मेवारी दियो भने गर्न सकिन्छ। कसैलाई व्यवसायगतै हिसाबले पनि सानो पसल थप दिएर, कसैलाई के कसैलाई केही गरेर, अब कोही क वर्गका ख वर्गका अशक्तहरू होलान्, उनीहरूको लागि अलि धेरै गाह्रो छ। त्यो गार्जेनलाई भार पनि भयो होलान्, उनीहरूले नगरेको होइन, भएकै कुरा हो, उनीहरूको चाहना त होइन, कारणवश भएका कुराहरू हुन्। तर उसरी ग घ वर्गलाई त सबै कामको सुविधा छ, गर्न चाह्यो भने अपाङ्ग हुँ भनेर पन्छिएर थन्किएर बस्नुपर्ने अवस्था अहिले छैन।
भनेपछि आँटेपछि हुने रहेछ है।
आँटेपछि सबै कुरा हुन्छ भन्ने मेरो विचारमा छ। अब अरूले कोही खै थाहा नपाएर केही गर्न सक्दैन भनेर हरिस खाएर निराशामा बसेका पनि हुनसक्छ।
जस्तो तपाईँ जिल्ला अपाङ्ग सङ्घले विभिन्न कार्यक्रमहरू गर्छ, कार्यक्रममा गएको बेला ग्रामीण भेगमा ल मैले यस्तो काम गरेको छु है साथीहरू, यस्तो गर्दा हुने रहेछ भने जस्तो
भन्छु, तर उनीहरू हामी देखेरै भाग्छन्, हामीहरूको सामान्यमा आउन टिक्दैनन्। जिल्लाबाट आयो कति ठुलो मान्छे के आयो भनेर हामीसँग बोल्न डराउँछन्। हामीले यहीँको भाषा प्रयोग गरेर दिदीबहिनी भनेर बोल्दा पनि उनीहरू हाम्रो सामान्य उभिन पनि सक्दैनन्। तिनीहरूसँग त्यो क्षमताको कमी, अन्तरात्माको विकास नभएर पनि हो, या आमा बुवादेखि त्यस्तै प्रथाले, त्यस्तै अब घरको संस्कारले एकदम तिमीहरू छुपेर बस भन्ने उसमा राखेको हुँदाखेरि उनीहरू अलि डराउने गर्छन्। जान त जान्छु, सबैले आफ्नो बुझेअनुसारको राय सल्लाह दिइराख्छौँ, भन्छौँ, कार्यक्रमहरूमा आउनुपर्छ, जे सक्दो काम छ गर, अनि यो अलिकति काहीँ यो समूह कोष बनाएर आफ्नो उ गरेर राख, अनि त्यहीबाट त्यस्तो कुखुरा फारम हुन्छ। यदि अपाङ्गैले गर्न सकेन भने उसको संरक्षण गर्ने व्यक्तिले त त्यो पेसा गरेर उसको संरक्षण गर्न, उसको जीविका चलाउन सहयोग गर्न सजिलो होला भनेर ऋण कर्जाको व्यवस्था पनि गरिरहेछन् ग्रामीण भेगहरूमा पनि या जिल्लामा पनि।
जस्तो अब परिवारकै गार्जियनहरू अब कम पढे लेखेको होइन, उनीहरूको चेतनाको विकास नभएर आफ्नो बच्चालाई बोझको रूपमा ठान्ने होइन, आफ्नो परिवारको सदस्यलाई त्यसरी बोझको रूपमा ठान्ने, उनीहरूले केही गर्न चाहे पनि त्यो वातावरण छैन है गाउँघरतिर।
छैन, वातावरण छैन, सुविधा पनि छैन। सुविधा एक त ठाउँमा त छ, तर यहाँ अलिक गाह्रो छ।
त्यतिकै पसलहरू थप्ने हो भने मात्रै छ र अब सबै अपाङ्गैहरूले पसल थपेर मात्र अब साङ्गाहरूसँग कम्पिटिसन गर्न हुँदैन। उनीहरूको सामान ल्याइदिने पुर्याइदिने मान्छे नभएर उनीहरूसँग कम्पिटिसनको उसमा त खान सक्दैनन् र अब जसको घरमा सहयोग गर्ने मान्छे छ ऊ चाहिँ पछाडि बसेको छैन। साङ्ग सरह आफ्नो कार्य गरेर खाएर आफ्नो जीविका साङ्गको भन्दा कमी तरिकाले पनि निर्वाह गरेका छैनन्। आफ्नो बच्चाहरूलाई राम्रो ठाउँमा पढाउन सक्ने सक्षम भएका छन्।
जस्तो अब तपाईँ यो अहिले सिलाइ सेन्टर खोलेर बस्नु भएको छ, स्वरोजगार बन्नुभएको छ, तर यो अपाङ्ग मैत्री वातावरण छैन यो बजारको यो माहौल भनौँ न, यो अपाङ्ग मैत्री वातावरण छैन।
हजुर सर। छैन, त्यति जतिसम्म हुनुपर्ने हो त्यतिसम्म छैन। केही अशिक्षाको कारणले, केही यिनीहरू सक्दैनन् भन्ने हेपाउटीको कारणले, केही अब खै के के हो त्यो पहिलेदेखि नै अब यहाँ त्यस्तो सुविधा नभएर नै हो।
यो पेसामा तपाईँ आफैलाई स्थापित गर्न कतिका चुनौती भयो? चुनौती के के आयो यो पेसामा आफूलाई स्थापित गर्न भनौँ न, यो स्वरोजगारको पेसामा होइन आफैलाई स्थापित गर्नुभयो तपाईँले, अहिले सफल एउटा उद्यमी बन्नुभएको छ, अर्थात् सफल एकजना तपाईँसँग भएको सिप, तपाईँसँग भएको क्षमता, तपाईँसँग भएको दक्षतालाई तपाईँले व्यवहारमा उतार्नु भएको छ नि होइन? यो यसरी आफूलाई स्थापित गर्न, आफूलाई सफल तुल्याउन कतिका चुनौती आयो?
हो, त्यो त अब मान्छे अगाडि बढ्न खोज्यो भने अब कुनै चिजमा आफ्नै कारणवश ठक्कर खाइन्छ, कुनै चिजमा अरूको कारणले नि खाइन्छ। अब यो सिप हो, अरूलाई दिँदाखेरि डाइरेक्ट रूपमा पनि नबुझ्न सक्छन्। उनीहरूसँग केही झर्को पिर्को बोलेर उनीहरूको नराम्रो स्वभाव, कठोर स्वभाव आफूले पनि दिनुपर्छ, उनीहरूको पनि खानुपर्छ। तर लास्टमा गएर उनीहरूले सिक्यो भने त्यो सबै कुराहरूको केही त्यसो लाग्दैन।
तपाईँलाई चुनौती भएन यो पेसामा? जस्तो अब सिलाइ सेन्टर खोलेर बस्छु भनेर एउटा सोच बनाउनु भयो, खोलेर बस्नु पनि भयो, सफल पनि हुनुभयो।
सफल पनि हुनुभयो, त्यस्तो साह्रै गाह्रो भएन यसो गरिरहेछन् भन्ने। यो यस्तो भयो सर, व्यापारभन्दा पनि फरक तरिकाको भयो। जत्तिकै आफूले मिहिनेत गर्यो त्यत्तिकै फल पाइने हुँदाखेरि त्यसमा अरूको बेफाल्तु नभएर त्यस्तो उयो भएको छैन अहिलेसम्म। त्यस्तो भन्नेले त भन्छन् यस्तो भयो यस्तो गर्यो, ढाँट्यो होला लुट्यो होला भन्छन्, तर त्यसमा आफूमा निर्भर पर्ने कुरा आफूले कसैलाई नझुक्क्यायो भने कसैले केही भन्न पनि सक्दैन, त्यसमा केही छैन।
अब तपाईँ जस्तै अरू अपाङ्गता भएका व्यक्तिहरूलाई तपाईँको सन्देश चाहिँ के हुन्छ, के भन्न चाहनुहुन्छ?
म हर मेरो जोसुकै पनि जिल्लाभरिको देशभरिकै अपाङ्ग साथीलाई के भन्छु, म आफू कम छु, म केही गर्न सक्दैन भनेर हिम्मत हारेर र निराशा भएर कहिले नबस्नु। हर कुरामा आफ्नो क्षमता देखाएर र आफ्नो जिम्मामा परेको आफ्नो शारीरिक अवस्था र आफ्नो जे जस्तो अवस्था भए पनि आफूले गर्न सक्ने कामको लागि पछाडि नबसी काम गरेर आफ्नो कार्य आफैले निर्वाह गरेर आफ्नो जीवन र आफ्नो घर परिवारको एक दुईजना सदस्य जे जति छन् उनीहरूलाई आफ्नो सक्दो सहयोग गरेर उनीहरूसँग हातेमालो गरेर जीवन निर्वाह गर्न सबभन्दा राम्रो हुन्छ भन्न चाहन्छु।
त्यो सकिन्छ होइन?
हजुर सर।
जस्तो अब तपाईँ एकजना अपाङ्गता भएको व्यक्ति पनि, झन् त्यसमा महिला पनि, पारिवारिक जिम्मेवारी हुन्छ होइन?
हजुर सर। हुन त त्यो हुन्छ सर, माइला हुन्छ, माइलाको पछाडि बच्चा पनि हुन्छ। एउटा माइला भएर मात्र हुँदैन, उनीहरूको पछाडि बच्चा हुन्छ, दुनियाँभरको कामहरू आउँछ, जिम्मेवारी आउँछ, अनि वहन गर्न सकेन भने अनि अब्जस आउँछ। जाने ठाउँमा जान घरको बाध्यताले हुँदैन, कहिले बच्चाको बाध्यताले हुँदैन, पुगेन आएन भन्ने गुनासो त हुन्छ। तर के गर्नु, त्यस्तै मिलाएर घर परिवारको आफ्नो परिवारको सदस्यहरूलाई आफैले सम्झाएर वातावरणमा कहीँ जानुपर्ने भए पनि उनीहरूलाई आफ्ना आफ्ना जिम्मेवारी भए पनि उनीहरूलाई खटाएर पनि जानुपर्ने बाध्यता हुन्छ।
भनेपछि आफू शारीरिक अपाङ्गता अशक्त भएर पनि अरू सध्य मान्छे जस्तै काम गर्न सकिन्छ भन्ने
सकिन्छ सर, आफूले आँटेपछि अहिलेसम्म सकेकै छु। कोही साङ्गभन्दा कमी भएर खाने र कसैसँग निराशा र हरिसले खाने जीवन अहिलेसम्म छैन सर। एकदम खुसी छु म आफ्नो पेसामा। होला कहिले फाइदा होला कहिले घाटा होला, त्यो आफ्नो ठाउँमा हुन्छ, तर म जे होस् आफ्नो पेसा देखेर आफ्नो सिप देखेर म खुसी छु। जतिसम्मको मसँग सिप छ, मेरो साथीहरूले 15-20 जनाले सिकिरहेछन्, त्यसमा 10-12 जनाले आफ्नो ठुलै पसल नखोले पनि आफ्नो घरको अडोस पडोसको काम गरेर आफ्नो घर खर्च चलाउनेसम्मका भएको छन्।
तपाईँको सन्देश पनि अब त्यही हुन्छ, अरूलाई पनि इच्छा भएपछि उपाय हुन्छ होइन?
जहाँ इच्छा त्यहाँ उपाय गर्न सकिन्छ, गर्नु पनि पर्छ। अर्काको भरमा बाँच्नु भनेको खासै ठिक छैन। जे होस् आफ्नै खुट्टामा उभिनु र आफ्नो हातमा भएको चिज र अरूको भरमा भएको चिजमा अलि फरक फरकै लाग्छ सर। हामी नै भनौँ सर, खल्तीमा पैसा भएपछि बजार डुल्न मन लाग्छ, छैन भनेपछि त कोठाबाट बाहिर निस्किन मन लाग्दैन। त्यस्तै त हो सबै कुरो।
हुन्छ, यहाँसम्म आउनुभयो, तपाईँको महत्त्वपूर्ण विचार, महत्त्वपूर्ण सन्देश, समय र संवादका लागि तपाईँलाई धन्यवाद।
आज हाम्रो अपाङ्ग दिवसको दिनमा हजुरसँग भेटघाट गर्न पाउँदा, दुई शब्द भन्न पाउँदा म पनि हजुरलाई धेरै धेरै धन्यवाद दिन्छु।
श्रोता, आजको लागि कार्यक्रमको निर्धारित समय पूरा भएको छ। अर्को साता नयाँ व्यक्तित्वको सफल कथा लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि कार्यक्रम तयार पार्न सहयोग गर्नुहुने सम्पूर्ण सहकर्मीसँगै म सविता कुँवर पनि बिदा हुन्छु। नमस्कार।